हेलो नमस्ते शिवानी, तपाईँलाई फेरि पनि स्वागत छ मेरो सरोजा मिनी ब्लगमा। अनि बिहान बिहान चाहिँ मेरो नानी उठिसकेको छ, हेरिसक्नुहुन्छ। नाइरा चाहिँ सुतिरहेको छ अनि उसलाई चाहिँ रिभिजन गरौँ भनेर। अनि त्यसपछि चाहिँ म पनि उठिसकेको छु, हेरिसक्नुहुन्छ। अनि हस्बेन्ड चाहिँ जानुहुन्छ नि त, त्यही भएर उहाँ चाहिँ छिटो उठेर तयार हुनुभयो अनि जानुभयो। त्यसपछि चाहिँ नाइरालाई चाहिँ रिभिजन गराउनुको लागि राखेँ मैले, हेरिसक्नुहुन्छ तपाईँले। अनि त्यसपछि चाहिँ रिभिजन गराएर चाहिँ ब्रसहरू गर्नु लगायौँ, किनभने चाहिँ नभए हस्बेन्डले गराउनु लगाउनुहुन्थ्यो नि त, म चाहिँ नानीसँग हुन्थेँ। अनि नानी हस्बेन्ड चाहिँ बिहान जानुभयो नि त, त्यही भएर चाहिँ मैले गराउनु लगाउँदैछु ब्रसहरू चाहिँ। अनि हेरिसक्नुहुन्छ यता चाहिँ आमाले चाहिँ सुँगुरको चारोको लागि चाहिँ चारो काट्नु हुँदैछ बिहान बिहान। मैले चाहिँ आमाको नि भिडियो गरिदिएको। अनि आइसा नाना चाहिँ मार्टिनाले चाहिँ पढाउनु हुँदैछ, हेरिसक्नुहुन्छ। किनभने चाहिँ आइसाको पनि इक्जाम चल्दैछ नि त, त्यही भएर। अनि दुईजना चाहिँ तयार भएर चाहिँ तल पुऱ्याउनु जाँदैछु म चाहिँ गैरीमा, किनभने चाहिँ हस्बेन्ड तलै जानुभएको थियो कामले, अनि डाइरेक्ट तल गैरीमै लिनु आउँछु भन्नुभएको थियो नि त, त्यही भएर दिदी बहिनीलाई चाहिँ म पुऱ्याउनु जाँदैछु, हेरिसक्नुहुन्छ तपाईँले। अनि दुईजनालाई चाहिँ पुऱ्याएर फर्केँ म। अनि त्यसपछि चाहिँ नाइराको इक्जाम दिएर चाहिँ नाइरा आइसकेको छ, हेरिसक्नुहुन्छ। कस्तो गयो भन्दा त राम्रो गयो भन्दैछ, तर अब खै रिजल्टमा थाहा हुन्छ कस्तो गयो भनेर। Thank you for watching.